हेलो हेलो, नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आज फेरि नयाँ भिडियो लिएर आएको छु है। आज सुन्दरीजलमा आएको छौँ मन्दिर दर्शन गर्न। अनि हजुरहरूले सोध्नुहुन्छ होला कि कति मन्दिर गएको होला, खालि मन्दिर गएको मात्रै भिडियो हाल्छ भन्ने सोच्नुभयो होला। तर कस्तो भन्दाखेरि यो साउन महिना पनि हो, तर साउन महिना नभए पनि म फेरि धर्म कर्ममा एकदम विश्वास गर्ने मान्छे र हिँड्ने मान्छे हो क्या। त्यही भएर म यो लगभग लगभग साउन महिनाको चाहिँ प्रत्येक सोमबार हरेक मन्दिरमा पुगिरहेको भिडियोहरू हजुरलाई अपलोड गराएको छु। आज चाहिँ म र दाई फेरि नयाँ ठाउँ सुन्दरीजल। दाई कइचोटि हो तपाईँको? दाईको त 5-7 चोटि भइसकेको छ, मेरो चाहिँ फर्स्ट टाइम हो। अब कस्तो हुन्छ होइन, अब जाँदैछौँ यहाँबाट। दाइले भन्नुहुन्छ आधा घन्टा लाग्छ भन्नुहुन्छ, तर दाइले जुन त्यो हामी के अरे शिवपुरी बागद्वार जाँदाखेरि चाहिँ भाइ आधा घन्टा पुग्छ, एक घन्टा पुग्छ भनेर गफ लिएर जानुभएको थियो। दाइको कुरा अनुसार यहाँ आधा घन्टा भनेको एक घन्टा लाग्छ, मलाई थाहा छ। म त्यही पनि ढुक्क
बोल्न घडिएर हिँड्नु न,
ढुक्क भएर म हिँडिरहेको छु।
तलबाट घडिएर हेर्ने हो नि त।
ल हेर्नु, यो जुन देखिरहनु भएको नि यो खोला, आम्मै यति गुलियो पानी नि कुरै छोडिदिनु, लास्टै गुलियो। आउनु पनि कस्तो ढुङ्गाको कापबाट आएको हेर्नु न, यत्रो ढुङ्गा छ, ढुङ्गै ढुङ्गाको कापबाट पानी आएको छ क्या। यो पुरै हाम्रो उसमा काठमाडौँमा लगेको पानी रे यो। यो भित्र पानी छ, यो पाइपभित्र। जस मलाई त खुसी लागिरहेको छ आज, किनभने फर्स्ट टाइम पनि भयो। अनि सुन्दरीजल म नाम सुनेर पनि म आएको थिइनँ क्या, अनि त्यही भएर आज आइयो। खुसी, कस्तो डेन्जर यार, आमामा हेर्नु ल माथिबाट त यार यस्तो, ल हेर्नु त, वेट, गुफा हेर्नु, गुफा यहाँ मान्छेहरू सुत्दा रहेछन्, बस्दा रहेछन् यहाँ। अनि यस्तै हो, विभिन्न भिडियोहरू हालिरहेको छु। मेरो भिडियोहरू आउने क्रम ओए गुफा हेर्नु यहाँ। यदि पानी मुसलधारे पऱ्यो भने बस्ने ठाउँ पनि व्यवस्था राम्रो रहेछ यहाँ। ठ्याक्क माथिबाट ढुङ्गाको छानो भएको, तल गुफा। अनि विभिन्न भिडियोहरू हालिरहेको छु, अपलोड गरिरहेको छु। अब खासै भोलिको लागि मेमोरी हुन्छ, अब फोनमा राखिरह्यो भने फोन हराउला, डिलिट होला होइन। अब भएको चिजहरू अब त्यसमा हालिदिएपछि कहिले पनि हराउने कुरो भएन, खोजेर हेर्न पाइयो भनेर मेमोरीको लागि पनि हालिदिएको छु। भोलिको दिन हेर्न पाइयो होइन, छोरा नातिले पनि हेर्छन्। बिहे चाहिँ भएन, बिहे गऱ्यो भने छोरा भने है, फेरि छोरा या छोरी जे भए पनि। अनि यस्तै हो, पाइप दनन ल्याएर चाहिँ पाइप यहाँ खोलाको यो जुन साउन्डिङ छ नि होइन, यस्तो दामी नेचुरल आइरहेको छ नि, सुवा टाइपको होइन, झरनाको त्यस्तै एकदम दामी ठाउँ। जस फर्स्ट टाइम दाइले गर्दाखेरि आउनु पाएँ दाइ, thank you so much है। जस भाइलाई हरेक नयाँ नयाँ ठाउँ घुमाइरहनु भएको छ। आहा भगवान्, यहाँ त हेर्नु यहाँबाट सिँढी स्टार्ट भएर छ। अनि एउटा कुरा मैले के भन्नु लागेको छु भने तपाईँहरूलाई लाग्छ होला यसले जहिले पनि चस्मा लगाएर भिडियो बनाउँछ। चस्मा चाहिँ म किन लाउँछु भने मेरो एउटा चस्मा लाउने हेबिट पनि हो, र प्लस हल्का मेरो डार्क सर्कल छ क्या, भनेको लाइक अब म बढी गेमहरू खेल्छु अनि मोबाइलहरू बढी चलाएर बस्छु, अनि त्यो भएर अब चस्मा लगाएर बनाउँछु क्या। अनि चस्मा लगाएपछि अलिक ह्यान्डसम पनि भयो, अनि यसो कसैले हेरिहालेर मन पराइहाल्यो भने त, प्रपोज गरिहाल्यो भने त। ल हेर्नु यहाँ चाहिँ एकदम जोखिम रहेछ होइन, जोखिम भनेर लेखाएको छ, तर मान्छेहरू जाँदै जाँदा रहेछन्, भत्काएर नि बाँदर हातमा ननिबल भनेको त्यस्तै हो, नेपाली भनेपछि। हजुर हो। ल हेर्नु यहाँबाट मन्दिर जाने बाटो। भगवान् श्री शैल मत्तेश्वर महादेव मन्दिर प्रवेश गर्ने ठाउँ रहेछ। ल हेर्नु साउन्डिङ हेर्नु न, साउन्डिङ कस्तो छ आमामा। झरना हेर्नु झरना। बाबु के छ? हँ नाम के हो? के गरेर पौडी खेल्न आयो? के गर्न? हेर्नु त यहाँ। ओ झरना हेर्नु बब्बाल।
झरनाहरू खतरा खतरा रहेछ, अहिले आएर फोटो खिच्नुपर्छ। त्यो यहाँ चाहिँ लेखेर प्रवेश सिन्जेलहरू लेखेको छ, तर ओहो माथिदेखिबाट झरेको छ। तर मान्छेहरू आएर पौडी खेल्छन् है। अनि यहाँ चाहिँ मुहानबाट पाइपबाट पानी ल्याएछ। ठाउँ त डेन्जर क्या। हो हेर्नु त झरना जताततै झर्नै झर्ना रहेछ नि यहाँ त। उकालो उकालो हिँड्दै हिँड्दै। तर जहाँसम्म त दाइले आधा घन्टा बाटो भन्नुभयो, तर मलाई चाहिँ जुन दाइको कुरा सुनेर अब दाइसँग बाँच्नु भन्दा नबाच्नु भनेर चुप लाएर बस्छ। के को भने हिजो दिन नि मलाई चाहिँ एकदम ढाँटेर है झरना आवाज पुरै उसको आएको छ, यहाँबाट एकदम नेचुरल भ्यू छ। हो भगवान् यस्तो ओडारमा त्यसमा भगवान्, यहाँ भगवान् मूर्ति, महादेव, पानी जल। दाइ भयो अठर मात्रै, अठर मात्रै भिडियो काट्न मिल्दैन।
तिनचोटि तिनचोटि।
पानी चाहिँ बहुत मिठो दाइ, यस्तो मिठो नि गुलियो गुलियो।
ए यहाँको त धेरै मिठो नि।
ल अब के गर्नु, क्यामराम्यान बनाएको छु दाइलाई, मैले पूजा गरेपछि दाइले देखाउनुहुन्छ। त्यसपछि मैले गाह्रो, ओहो तपाईँले कस्तो गाह्रो बोकेर ल्यायो, के ल्यायो यो जल हो?
हजुर।
ओहो म पनि लान्छ तर सानो भाँडो लिएर आएँ।
ए हुन्छ।
ओके ल, भक्तजनहरूको एकदम जस मन्दिर छ भने यहाँ चाहिँ बाटोमा जाँदाखेरि चाहिँ देखिएन त्यति साह्रो मान्छे। अब माथि गएर कतिको देखिन्छ भन्ने कुरा हो। ल हाम्रो एउटा कोटी भएन बाजे एउटा आइरहनु भएको एक्लै बिचरा, डर पनि नलाग्यो होला के होला है,
एकदम पशुपति पुग्ने हो बा।
यत्तिकै हिँड्दै। ओहो सर्टकट बाटो छ हेर्नु बाजे, यहाँबाट यो बाजे अहिले आउनु भएको बाजे हिँड्दै पशुपति पुग्ने रे। अब हामी आँट पनि गर्दैनौँ, सक्दैन सक्दैनौँ, के गर्नु यस्ता कुराहरू छ। अब यस्तो हो क्या, साउन महिनामा अब व्रत बसेको चाहिँ राम्रो चाहिँ राम्रो हो, किनभने हामी अस्ति नै डोलेश्वर गयौँ, उता उता साँगातिर पुगेर सबैतिर मन्दिरहरू चण्डेश्वरहरू गएर होइन, आशाधामपुरी आशापुरीहरू सबै गएर आयौँ। अब सुन्दरीजल यो महिना योचोटि आयौँ, अब हामी यहाँबाट सुन्दरी जलबाट फेरि पशुपति जानेछौँ, गइरहेका हुन्छौँ क्या। किनभने भगवान् भनेको भगवान् हो, भगवान्माथि आस्था राख्नुपर्छ, कर्म राम्रो गर्नुपर्छ, त्यही हो। म त केही भन्दिनँ। के हो यो नसी जोखिमपूर्ण क्षेत्र नेपाली सेनाद्वारा तारबार लगाइएको रे। हो यस्तो भनेर चाहिँ क्या यहाँ तार लगाएर चाहिँ त्यही लेखाएर छ सूचना।
हिँड्न कति गाह्रो। यस्तो उकालो रहेछ होइन, उकालोबाट हिँड्दा हिँड्दा बल्ल सिधामा हिँड्ने छन्। सुन्दरी जल फर्स्ट टाइम हो है, एकदम बवाल लागेको छ, खुसी जस्तै छु। यहाँ चाहिँ खासमा यो सुन्दरी जल राष्ट्रिय निकुञ्ज के हो यो? बाटाहरू जस्तो जस्तो खतरा छ, दामी छ जङ्गल खतरा, पानी जहाँ तै, त्यही भएर सुन्दरी जल भनेर छ, जहाँ पनि पानी। पुरै तल पो हुनुहुन्छ है, खाल्डोमा हुनु। ओहो खोलो। पानी सानी चढाएर हल्का सकियो, अब पूजा गर्ने क्रममा छौँ। ल है गाइज, हामी चाहिँ सुन्दरी जलमा पूजासुजा गरेर फर्क्यौँ। यस एकदम रमाइलो लाग्यो, मन्दिर एकदम दामी होइन, सुन्दरी माईको मन्दिर, अनि त्यहाँको झरनाहरू एकदम राम्रो। पूजासुजा सकेर अब हामी यहाँबाट पशुपति जाँदैछौँ। अनि पशुपतिमा पूजासुजा सकेर बल्ल घर गएर अनि खाना खाने, खाजा खाने, के खाने हो, अहिलेसम्म भोक भोकै हो। अब भन्नु चिया चाहिँ खाइया। अब हामी यहाँ पूजा सकेर चाहिँ फर्किँदै। Okay, bye, take care.